तिमलाई भेट्ने तिर्सनाले आए होसी होसी, जुन उदाउने मुहारमा किन लायौ मोसी। पानको पत्ता छ नारायण, पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ। साइला बरै लैला बरै कहाँ सुरु कहाँ अन्त्य, हे जिन्दगी यो हाम्रो मालै।
स्वागत छ हजुरलाई।
हजुर नमस्ते,
सुरुमा हजुरको नाम भन्नुहोस् त।
मेरो नाम किरण बिसी र मेरो घर घोराइदाङ।
मिठो गीत गाउनुहुन्छ अरे भन्ने सुनिसकेपछि हामी यता आएका छौँ होइन।
हजुर।
सुरुमा तपाईँको गीत सुन्छौँ।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुन पानीले छर्क मायालु।
एकदम मिठो गीत गाउनुभयो, राजु परियारले गाउनुभएको होइन, एकदम चर्चित गायक हुनुहुन्छ।
हजुर,
र यो गीत गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
सानैदेखि।
ए, सानैदेखि तपाईँले गाउन रुचि राख्नुभयो है।
हजुर
कुनै प्रतियोगितामा यस्तो भाग लिने कि पुरस्कारहरू जित्ने यस्तो केही गर्नुभएको छ?
हजुर, मैले यो इन्डियन आइडल भन्ने त घोराइमा थियो जुन हो, त्यसमा थर्ड भएको त्यही।
हजुर। ए, तपाईँ चाहिँ तृतीय स्थान हासिल गर्नुभएको थियो है।
हजुर
त्यो आइडल बाहेक अरू कुनै जस्तो रेडियोका कार्यक्रमहरू, त्यसपछि गाउँघरमा पनि हुन्छन् होइन, त्यस्ता कार्यक्रमहरूमा भाग लिने केही गर्नुहुन्छ?
हजुर, यस्तो अब स्कुलमा त्यस्तो अनि बाहिर केही महोत्सवहरू लागे पनि त्यसमा जान्छु।
हजुर। ए, अनि पढ्ने चाहिँ कतिमा हजुरले?
म अहिले 11।
ए, पढाइ पनि ठिकै छ होला होइन।
हजुर ठिकै।
अनि घर परिवारबाट कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई यो गाउनमा, के छ साथहरू सपोर्टहरू?
हजुर, सपोर्ट त हजुर धेरै छ, मम्मी बुवा अब सम्पूर्ण अब हाम्रो घर परिवारबाट नै छ भनौँ।
हजुर। अनि मम्मी बुवाले चाहिँ के काम गर्नुहुन्छ?
मम्मी बुवा यतै घरमै हुनुहुन्छ, घर नै हुनुहुन्छ।
ए, यस्तै कृषि गर्नुहुन्छ होइन, खेती किसानी गरेर जीविका चलाइरहनु भएको छ।
हजुर, कृषि गर्नुहुन्छ। हजुर,
भविष्यको लक्ष्य चाहिँ के छ तपाईँ, गायक नै बन्ने कि अरू केही चाहना?
अब मेरो बन्ने चाहना त सकेसम्म अब लाउरे बन्ने इच्छा छ र यो अब इन्ट्रेस्ट छ गीतमा चाहिँ भनौँ होइन।
हजुर। ए, त्यस सँगसँगै अब गीत सङ्गीत त अब हरेक दुःख सुख हाँसो आँसु रोदनमा चाहिने नै कुरा हो होइन, त्यो त भइ नै रहन्छ।
हजुर हजुर
तपाईँ अब भोलि चान्सबस लाउरे नै बनिहाल्नु भयो भने त्यहाँ पनि त अब नाचगान हुन्छ होइन, धेरै कुराहरू हुन्छन् होइन।
हजुर, त्यहाँ पनि हुन्छ नाचगान।
ठिक छ, फेरि अर्को गीत हामी यति बेला सुन्छौँ है।
हजुर हस्। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौना भेटुमा कसरी, हो भेटुमा कसरी। पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई, किँदै गयो बिछोडको घाउ सहुमा कसरी, हो सहुमा कसरी, पुरानो डुङ्गा। सर धन्यवाद।
एकदम मिठो गाउनुभयो। तपाईँ आधुनिक लोकगीत सबै राम्रो गाउनुहुन्छ होइन?
हजुर,
विशेष गरी कुन विधाको गीत अलि बढी रुचाउनुहुन्छ?
मलाई प्रायः जसो आधुनिक गीतहरू राम्रो लाग्छ।
ए, आधुनिक गीतहरू धेरै मन पराउनुहुन्छ। अनि कुन गायकको धेरै मनपर्छ तपाईँलाई?
हजुर, मलाई गायक त अब सम्पूर्ण मनपर्छ, सबै मनपर्छ।
ए, त्यही पनि विशेष हुन्छ नि आफूलाई एकदम मनपर्ने खालको।
विश्व नेपाली भन्ने गीत।
ए, विश्व नेपालीजीको गीत धेरै गाउनुहुन्छ तपाईँले है?
हजुर,
उहाँको गीत कुनै छ गाउनुपर्ने?
एउटा भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त।
तपाईँ इन्द्रेणी आइडल जुन दाङमा सञ्चालन भएको थियो, त्यो रियालिटी सोको तृतीय स्थान हासिल गरिसक्नु भएको छ होइन?
हजुर हजुर
अन्य जुन हुन्छ नि अब हाम्रो काठमाडौँतिर विभिन्न रियालिटी सो जस्तो नेपाल लोक स्टार, नेपाल आइडल लगायत भोइस अफ नेपाल, अहिले नेपाल स्टार पनि सञ्चालन भइरहेको छ। ती रियालिटी सोमा तपाईँ जानु भएन है? किन?
हजुर, नै गएन।
केही घरको अवस्था यताउता केही नमिलेर हो कि वातावरण अथवा के थियो?
हजुर, घरको अवस्था नमिलेर नै भनौँ।
हजुर, अब पढाइ पनि गर्नु पर्यो होइन, पढाइमा पनि ध्यान दिनु पर्यो, धेरै कुराहरू छन्।
हजुर
अब स्वर राम्रो भएर पनि यो सीमित नै छ तपाईँसँगै होइन?
हजुर
यो आवाजलाई चाहिँ अब सबैको माझमा पुर्याउनु पर्छ भनेर हामी आएका छौँ। योभन्दा अगाडि पनि तपाईँलाई जनआवाज टेलिभिजन लगायतका अन्य मिडियाले पनि सपोर्ट गर्नुभएको छ होइन? एउटै मिडियाले भन्दा पनि अन्य सम्पूर्ण मिडियाले पटक पटक तपाईँको आवाजलाई लिएपछि अझ धेरै दर्शकले चिन्नुहुन्छ भन्ने उद्देश्यले आज हामी आएका छौँ होइन?
हजुर
एकदम मिठो लाग्यो तपाईँको आवाज। यो आवाजलाई चाहिँ अझै निखार्दै होइन जानुहोला।
हजुर,
तपाईँको साङ्गीतिक भविष्य पनि एकदम उज्जवल छ, शुभकामना। अनि अब अहिले तत्कालै चलेका गीतहरू छन् नि, ती गीतहरू आउँछन् कि आउँदैनन्?
धन्यवाद।
जस्तो लोकदोहोरी, आधुनिक होइन, ती गीतहरू हुन्छ।
अहिले यो साइला बरै भन्ने गीत।
हुन्छ,
साइला बरै लैला बरै कहाँ सुरु कहाँ अन्त्य, हे जिन्दगी यो हाम्रो मालै, हा जिन्दगी यो हो हाम्रो मालै, जति दुःख भए पनि हे बितेकै पल राम्रो मालै।
एकदम मिठो गाउनुभयो। यो प्राय रोल्पा रुकुमतिर गाइने होइन, त्यो भाका चाहिँ हो।
हजुर
तपाईँको आमाले पनि गाउनुहुन्छ राम्रो है, मैले देखेको थिएँ।
हजुर, आमा मम्मीलाई।
एकदम मिठो छ तपाईँको आवाज। यो आवाजलाई चाहिँ निरन्तर प्रयास गर्दै जानुहोला होइन। धेरै गाउने, धेरै क्षमता भएका क्षमतावान कलाकार जो दशौँ वर्ष सङ्गीत क्लास लिएर सिकेर पनि अहिले परदेशमा जानुभएको छ होइन।
हजुर
त्यसैले हामी नयाँ कलाकार, नयाँ पिँढीका कलाकारहरूले चाहिँ गीत सङ्गीतमा अझ अथक मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिन्छ होइन। यो मेहनत तपाईँको सम्भावना धेरै छ।
आगामी दिनमा पनि यसलाई जारी राख्नुहोला भन्न चाहन्छु होइन।
हजुर
अब हामी लगभग अन्तिममा छौँ। अन्तिममा अब तपाईँलाई एकदम मनपर्ने घर बस्दा अथवा साथीसँग हुँदाखेरि गुनगुनाइरहने त्यो गीत गाउन लगाउँछु है।
हजुर हजुर।
ल हुन्छ,
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी, बल्छीको माछी सरी, सधैँभरि फसे पनि, माकुरी जालैमा सधैँभरि अल्झे पनि, मन्दिरको मूर्ति झै पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। हजुर, thank you.
एकदम मिठो गाउनुभयो। यो रवि शर्माले कभर गाउनुभएको छ, नेपाल आइडलमा पनि उहाँले गाउनुभएको थियो अडिसनमा।
हजुर,
एकदम मिठो लाग्ने गरी गाउनुभयो तपाईँले पनि, धेरै धेरै धन्यवाद। र अरू कुनै छन् त्यस्तो गाउनुपर्ने?
त्यस्तो गाउनुपर्ने। धागो बेरे डल्लो हुन्छ बुनेदेखि जाली, धागो बेरे डल्लो हुन्छ बुनेदेखि जाली, त्यति राम्री मान्छे पक्कै छैन होला खाली, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ। तिमीलाई भेट्ने तिर्सनाले आए होसी होसी, तिमीलाई भेट्ने तिर्सनाले आए होसी होसी, जुन उदाउने मुहारमा किन लायौ मोसी, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ। धन्यवाद।
एकदमै मिठो गाउनुभयो, चर्चित गायक रामजी खाँडले गाउनुभएको। हामी अन्त्यमा छौँ र अन्त्यमा भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको शुभचिन्तक, तपाईँलाई मन पराउने फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, जति पनि मेरो यस भिडियोलाई हेरिराख्नु भएको छ सबैलाई सकेसम्म अब लाइक सब्सक्राइब हजुरहरूको माया ममता पाइराखौँ भन्ने इच्छा राख्दै हवस् त, धन्यवाद।